राम्रो लाग्यो। अब कस्तो अचम्मको मेन लेगाउँमा चिनिने भनेको त र मेरो साथी तालको नाम चाहिँ गुदाला भोजोला ताल हो। त्यतिको चाहिँ साथी हुनु पर्यो नै देखिएको छ। पछि फुलको मालीको छोरी भइसकेपछि। गुड मर्निङ सबैजनालाई, फेरि पनि हजुरहरूको सामने उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड भ्लग लिएर। के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि आज म के गर्छु कसो गर्छु हेर्दै गर्नुहोला। अनि म चाहिँ हप्ता हप्तामा भिडियो बनाउँछु, हेर्दै गर्नुहोला साथीहरू म के गर्छु आज। अनि आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ यस्तो छ क्या, पानी पर्न आँटेको छ, आज पानी पर्छ जस्तो छ। तिमीलाई चाहिँ के भयो? हँ, तिमीलाई के भयो? हँ जोन, जोन के भयो? के भयो? मैले तपाईँहरूलाई अघि बिहान भनेको थिएँ नि म कहाँ जान्छु भनेर। म चाहिँ मेरो साथीको घरमा आइसकेँ। मेरो साथीलाई चाहिँ welcome छ मेरो भ्लगमा।
Thank you.
अनि हामी चाहिँ कहाँ जान्छौँ अरे? ए हामी चाहिँ उहाँ माथिको डाँडामा जाँदैछौँ। अनि ऊ चाहिँ फुल टिप्नु गएको अरे ऊ साथीको गाउँमै यो। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। लु होइन। अनि उसलाई चाहिँ फोटो खिच्नुको धेरै सोख छ है, त्यसैले चाहिँ हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु ल। देख्न सक्नुहुन्छ मेरो साथीको गाउँ चाहिँ कस्तो छ भनेर। यहाँ हेर्नु त, मेरो साथीको गाउँ यस्तो छ, कस्तो राम्रो देखिरहेछ क्या। यो ठाउँको नाम चाहिँ लेखगाउँ है साथीहरू, लेखगाउँ। चाहिँ कहाँ आइपुगेको छु भने यहाँ गाउँ डुल्दै आएको, साथीको गाउँ डुल्दै आएको। कस्तो राम्रो फुल हेर्नु न, यो बेगुनी फुलहरू कस्तो धेरै राम्रो क्या। यो चाहिँ सिमस, मसँग पढ्ने साथीको सिमसको मामाले अरे। हेर्नु न कस्तो दामी, हेर्नु त। यो झ्याप्पो फुललाई त कस्तो राम्रो देखिएको है, तर यो झरिहाल्छ, पक पक झरिहाल्छ। मलाई चाहिँ मेरो साथीले चाहिँ सबै फुल भएको घरमा मात्रै डुलाउँदैछ क्या। यस्तो राम्रो राम्रो फुल फुलेको छ। अहिले त सिजन पनि हो नि त बेगुनीको। कस्तो राम्रो फुल फुलेको छ, कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ। हेर्नु न साथीहरू, यस्तो राम्रो फुलिरहेछ। यहाँ हेर्नु त, कस्तो राम्रो फुलेको नि। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँतिर यहाँ पनि नर्सरी राख्नु भएको हो क्या यो त। अनि यहाँतिर हेर्न सक्नुहुन्छ, वाउ किर्सा कस्तो कस्तो राम्रो। तिमीले यो भन्दै थियौ नि, कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ, राम्रो लाग्यो। किसाले आज मलाई फुल भएकोमा मात्रै डुलाउँदैछ। कहाँ छौ तिमी? यहाँ पनि नर्सरी राख्नुहुन्छ?
नर्सरी नै हो मेरो चाहिँ, नर्सरी नै हो।
यो प्लान्टै हो। ओइ कस्तो अचम्मको नि।
अचम्मकै छ। मलाई त नखिच है।
गुड मर्निङ सेवा सबैजनालाई, फेरि पनि हजुरहरूको सामने उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड भ्लग लिएर। अहिले चाहिँ म हाल कहाँ छु भने म चाहिँ अहिले मेरो साथीको घरमा छु। अनि साइडमै देख्नुहुँदैछ होला कस्तो छ भनेर होइन। मलाई त फेरि बिहान बिहानी पेट चिसोले गर्दा होला पेट खराब भएर के भएर म त के अरे बिहानभरि सुतेँ। अनि अहिले भर्खर खाना खाएर अनि ब्रस गरेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज म के गर्छु कस्तो गर्छौँ हामी साथीहरू हेर्दै गर्नुहोला। मैले चाहिँ यो भिडियो हिजोदेखि नै कन्टिन्यू गरिरहेको छु होइन, अनि आज पनि मैले कन्टिन्यू गरेँ। मैले चाहिँ फ्राइडे र सटरडेको भिडियो कलेक्सन गरेर जोडेर म आइतबार सन्डे मात्रै हाल्छु नि त, त्यसैले गर्दा हो। अनि हेर्नु न मौसम चाहिँ कस्तो धुम्मेको छ क्या। अब हिजो पनि यस्तै भएको थिएन, तर योभन्दा पनि अलिअलि चाहिँ घाम लागेको थियो हिजो चाहिँ। अनि आज चाहिँ हेर्नु न, बिहान त कति राम्रो घाम लागिरहेको थियो होइन, अहिले त हेर्नु न कस्तो भएको क्या, मौसमै कस्तो भएको। अनि तपाईँहरूलाई म लेगाउँको तालहरू देखाउँछु भनेर भनेको थिएँ। अब देखिन्छ कि देखिँदैन, यस्तो हुस्सेमा त देखिन्छ कि देखिँदैन त्यो पनि थाहा छैन साथीहरू, यस्तो हुस्सेमा। अनि तर तपाईँहरूलाई सक्दो म देखाउने चाहिँ प्रयास गर्छु होइन। अनि मेन लेगाउँमा चिनिने भनेको त्यो लेगाउँको तालले गर्दा नै त हो नि, त्यसैले गर्दाखेरि पर्यटकीय क्षेत्र पनि बनिसकेको छ तालले गर्दाखेरि लेगाउँ। अनि तपाईँहरूलाई देखाउनु भनेर म यहाँ आएको छु साथीहरूको घरमा। अनि तपाईँहरूलाई म सक्दो देखाउने प्रयास गर्छु साथीहरू। हामी चाहिँ ताल लागिसकेको छौँ होइन, हामी चाहिँ ताल जाँदैछौँ। मेरो साथी चाहिँ उसलाई चाहिँ अघि उसको चाहिँ काम भइसकेको छ, अब मेरो हुनु बाँकी छ होइन। म चाहिँ तपाईँहरूलाई ताल देखाउनु भनेर लाँदैछु, तर देख्न सक्नुहुन्छ है यहाँको मौसम चाहिँ, लेगाउँको मौसम चाहिँ यस्तो छ। के गर्नु र साथीहरू, बर्खा न हिउँ त्यस्तै हुन्छ क्या। अनि मलाई चाहिँ आज कस्तो देखिएको छ भन्नु होला, अलिअलि लिपस्टिक, अलिअलि अनि बिन्दी, अनि यति। अनि ऊ चाहिँ बिचरा मेरो साथी, Welcome छ मेरो भ्लगमा तिमीलाई।
बिचरा। Thank you, तिमीले अलरेडी मलाई welcome गरिसकेको छौ।
तपाईँहरूलाई म किर्साको गाउँ देखाउँछु नि, मेरो अनुहार त कति देखाउनु हौ तपाईँहरूलाई होइन, बरु किर्साको गाउँ देखाउँ न। यस्तो छ मकै बारीहरू, यहाँ त हरियै छ हौ मकैहरू, हाम्रोमा त सबै भाँचिसक्यो मकै।
Not Kirsa, Krisa, please.
क्रिसा ल, मेरो बोल्ने शैली यस्तै हो त, अनि के गर्नु।
बोल्ने शैली होइन कि प्रोनाउन्सिएसन मिलेन।
वाह, यहाँ पनि कस्तो राम्रो रहेछ नि।
तिमीलाई मैले अघि यहाँ आम भनेको क्या, तर अफसोस अल्छी लाग्यो।
अब भरे हेर्नु लेगाउँ पनि खजा छ नि हौ, यस्तो छ हौ साथीहरू। यहाँ हामी चाहिँ जाँदैछौँ। मेरो साथीलाई यो लुगामा पनि बबाल देखिएको छ।
स्टाइलिस हेर न हौ, यहाँ स्टाइलिस के छ त हौ।
चाहिँ मेन रोडमा आइसक्यौँ साथीहरू होइन। अनि हामी चाहिँ जाँदैछौँ तालतिर। तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु, हामी चाहिँ ताल जाँदैछौँ। के हो साथी भएर पनि टाढा हिँड्नुपर्छ यहाँ यसो क्यामेरामा। इग्नोर म आएरै होला नि किर्सा सायद।
तिमी अनलकी रहेछौ भन्ने कुरा थाहा हुन्छ यहाँबाट।
अन्त कस्तो नराम्रो देखिएको क्या, तर केही छैन, म यसलाई राम्रै मौसम छ भनेर एक्सेप्ट गर्छु।
उयो गर्छु।
तर यो हुस्सेले गर्दाखेरि साथीहरू केही देखिँदैन, केही त्यहीँ मान्छे ऊ मान्छे पनि देखिँदैन हौ, त्यस्तो छ। अनि यहाँ चाहिँ सबै
तिमी त पर उयोमा जाने होइन, त्यो टाइल छपेकोमा। त्यसो भए त रोडै रोड हिँड, यताउता हिँड्दै हिँड।
तालको नाम चाहिँ गुदाला भोजुला ताल हो। अनि तपाईँहरूलाई म देखाउँछु, तर अलिअलि भए पनि मौसम खुलेको छैन, तर पनि म तपाईँहरूलाई देखाउँछु नि, देखाइ नै राखेको छु। मेरो साथी चाहिँ ऊ पर जाडोले गर्दाखेरि यस्तो छ। यहाँ चाहिँ बोटको सिस्टम पनि रहेको छ, बोट चढ्न पनि पाइन्छ। बोट चढेको चाहिँ 50 रुपियाँ, 50 रुपियाँ सायद लिनुहुन्छ यहाँको मान्छेहरूले। अनि ऊ परसम्म छ क्या, परसम्म छ, तर यो हुस्सेले गर्दाखेरि चाहिँ देखेको छैन। यहाँ माछा पनि लगाएको छ है साथीहरू, तपाईँहरूलाई मैले भन्नै बिर्सेछु। यहाँ त माछा पनि लगाएको छ, तर ऊ देखिँदो रहेछ अलिअलि चाहिँ। यहाँ चाहिँ माछा पनि लगाएको छ है। अनि हामी चाहिँ ऊ पर जाँदैछौँ। मेरो साथी चाहिँ ऊ पर पुगिसकेको छ। देखाउँदै जाँदैछु तपाईँहरूलाई म। यही हो गुदाला भोजुला ताल, तपाईँहरूलाई मैले भनेकै थिएँ। राम्रो छ क्या यो मौसम खुलेको बेलामा त बब्बाल बब्बाल देखिन्छ यो, तर अहिले पो यस्तो देखिएको छ त, तर पनि ठिकै छ। हेर्न सक्नुहुन्छ साथीहरू। साथीले मलाई पर्खिँदैछ, म पनि हिँड्दै, मैले चाहिँ लुङ्गी लगाएको छु नि त, त्यसैले मलाई अलिकति हिँड्नु चाहिँ गाह्रो हुँदैछ, तर पनि केही छैन। बाफ्रे, तर हुस्सै लागेको देख्दा चाहिँ मलाई चाहिँ क्या साथीहरू, के गर्नु अब हिँड्नै परेको छ। यस्तो सलललल बगिरहेको छ नि हौ साथीहरू, राम्रो राम्रो। कहाँ जानुभएको? ए यत्तिको चाहिँ साथी हुनु पर्यो है, उसलाई जाडो भए भए पनि रुगा लागि लागि पनि साथीलाई डुलाउने यत्तिको चाहिँ मिल्ने साथी हुनुपर्छ क्या। वाउ साथीहरू हेर्नु न कस्तो राम्रो देखिएको।
यो त लेखगाउँको विशेषता हो नि त।
यो कति मिटर लम्बाइ पो छ यो तालको त?
मलाई थाहा भएन।
तिमीलाई किन थाहा हुँदैन यहीँ गाउँमा बसेर पनि?
यस्तो कुरामा म सरोकार राख्दिनँ नि त।
ओके, ऊ परदेखि साथीहरू, ऊ परदेखि ऊ परसम्म छ क्या यो ताल चाहिँ। यो ताल बनाएको हो कि यो आफै आफ भएको पो?
यो
अँ
भनेको यहीँ पानी पलाएको हो क्या। अघि सानो उयो चाहिँ खनेको थियो खाल्टो चाहिँ त्यहाँ, अनि पानी जमेर आफै बढेको हो यहाँनिर। कत्रो भएको थियो सुरुमा।
ए ए ए कस्तो क्या, कस्तो ठुलो ठुलो छ होला नि यहाँ माछाहरू।
अहिले भोजो खै खासै ठुलो छैन होला, मान्छेले खाएर।
हामी यहाँ आएर भुके बिस्कुटहरू खाएको याद छ मलाई।
हो र,
यस, कस्तो राम्रो देखेको साथीहरू हेर्नु त। तर मैले भिडियो बनाउँदा चाहिँ के अरे हुस्सै लागिसकेको छ, तर पनि बब्बाल नै देखिएको छ नि त साथीहरू। मेरो साथी चाहिँ बिचरा माग्ने बुढी जस्तो बसिरहेछ। पोसिदिनु पर्ने हुन्छ मान्छे भइसकेपछि, हो कि होइन?
तिमीले मलाई मन पराउँछु भनेर पहिल्यै भन्नु पर्दैन, जबकि म अर्कैको भइसकेँ।
हामीले चाहिँ फोटो सोटो भिडियो टिकटक सबै बनाइसक्यो होइन। र यतिखेरसम्म मेरो भिडियो हेरेर like comment share and subscribe गर्नुभएको छैन भने चाहिँ त्यो पनि गरिदिनु होला भन्दै म अनुरोध गर्दछु। र मौसम त देखिहाल्नु भएको छ साथीहरूलाई, मैले बारम्बार मौसमको बारेमा भनिगएको छु तपाईँहरूलाई। र हामीले फोटो खिच्दा घरि उग्रिन्छ होइन, उसको भाग्य चाहिँ नसिब छ क्या, उसको पालोमा चाहिँ नि उक्रिन्छ क्या मौसम, मेरो पालोमा चाहिँ के भएर उक्रिँदैन?
लक्की लक्की मान्छेको पालोमा उग्रिन्छ।
मेरो पालोमा चाहिँ उक्रिँदै उक्रिँदैन क्या साथीहरू। अनि यहाँ आउनु तिमीलाई म हामी एउटा गीत गाउन आँटेको छौँ क्या साथीहरू।
गाउनु चाहन्न प्लिज, म भ्लगमा आउनु चाहन्न।
ये दोस्ती हम नहीं तोडेंगे। जस्ट गाइदिएको नि। अब चाहिँ साथीहरू मोबाइलको ब्याट्री पनि सकियो होइन, अब चाहिँ घरमै गएर भेट्नुपर्छ है साथीहरू है।
फिलिम।
चाहिँ फुलको मालीको छोरी भइसकेपछि चाहिँ नि यत्तिको चाहिँ लेगाउँमा आएर साथीको घरमा आएर यत्तिको चाहिँ गाउँघरमा भ्रमण चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यहाँदेखि त्यही पनि गाउँमा के को भ्रमण सबै नर्सरीको भ्रमण, यति राम्रो राम्रो नर्सरीहरू नि, यो सबै सिन फुलहरू कति धेरै मन पर्यो मलाई त।
त्यसो भन्दै लाउनु के पो भन्छ भन्ने।
यो काट्छु नि म।
आइहाङ
कस्तो राम्रो राम्रो क्या साथीहरू।
आइहाङ पो भन्दो रहेछ अनिहाङलाई। आइहाङ कि अनिहाङ?
म चाहिँ लेक गाउँ।
अनिहाङ
अबे वाउ कस्तो राम्रो। तर हाम्रो मम्मीले पनि यस्तो खाले ल्याउनु भएको थियो,
मैले पनि देखेको थिइनँ।
यस्तो यस्तो छ।
अनिहाङ होइन, आइहाङ जस्तो त
अनि यहाँनिर कागतीको, अनि यो त यत्रो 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 फुल्ने होइन यो फेरि छ, यो त ए यत्रो, यो थाहा छ तिमीलाई यो फुल?
राम्रो हुन्छ।
अँ। अनि यो
कहाँबाट आउनुभएको अनिहाङ?
यस्तोहरू
कहाँबाट आउनुभएको?
साथीहरू मलाई कस्तो धेरै मन परेको क्या यिनीहरू, हेर्नु न कस्तो। यो चाहिँ नर्सरी। सेवा गरिदिनु त भाइ, यसरी नमस्ते गर्नु त, मेरो यहाँ नमस्ते गर्नु न।
त्यही गरिदिनु माथि गरिदिनु न।
लजायो नौलो मान्छे देखेर,
गुड बोय, गुड बोय पो त। नमस्ते गरिदिनु न। खै नमस्ते गर्नुभएको? नमस्ते नमस्ते।
कस्तो राम्रो लाग्यो क्या मलाई साथीहरू।
ए त्यसो नगर्नु।
म चाहिँ प्रायःले गाउँ आएर चाहिँ नर्सरी मात्रै डुलिरहेको छु, फुलबारी मात्रै। अनि ताल पानी परेको बेलामा छाता ओढेर चाहिँ उपयोग चाहिँ गर्नुपर्ने हुन्छ है, प्रयोग चाहिँ। मेरो साथी चाहिँ लजाएको अरे, कहिले पनि क्यामेराम्यान देख्छ जस्तो, फोटो चाहिँ 80वटा भन्दा बढी खिच्छ
लजाएको, लाज लाग्यो मलाई, लाज लाग्यो।
र पनि लजाएर कस्तो गर्छ। यस्तो छ यहाँको भ्यूहरू चाहिँ। के गर्नु र अब लेगाउँको भ्यू त यस्तै हो। अब कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले हुस्सु लाग्छ, त्यो थाहा नै हुँदैन।
लेक गाउँको मात्रै हो, सबैतिर त्यस्तै त हो नि, जहिले घाम मात्रै लागिरहेको हुन्छ।
यस
कुनै छैन।
हामी चाहिँ खानासाना खाएर पनि हामी माथिल्लो घर साथीहरूको घरदेखि माथिल्लो घर डेमाहरूकोमा आएको छौँ। अनि अब चाहिँ मैले भिडियो एन्ड गर्नुपर्ने पनि हुन्छ होइन। अनि डेमा चाहिँ ऊ यहाँ बसिराख्नु भएको छ। डेमा मेरो भ्लगमा हाई गरिदिनु त, हाई गर्नु न। अनि अब चाहिँ मैले भ्लग एन्ड गर्नुपर्ने हुन्छ। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। अनि like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै love you all, bye bye.